देखाउँछन् रूप भिन्न भिन्न अलि गाह्रो पर्छ। देखाउँछन् रूप भिन्न भिन्न अलि गाह्रो पर्छ, बनाउँदाखेरि यो मन खिन्न अलि गाह्रो पर्छ। देखाउँछन् रूप भिन्न भिन्न अलि गाह्रो पर्छ, बनाउँदाखेरि यो मन खिन्न अलि गाह्रो पर्छ। बरु वर्षौँ पहिले बेचेको पशुले सजिलै चिन्छ। हो, बरु वर्षौँ पहिले बेचेको पशुले सजिलै चिन्छ, तर ठाउँमा पुगेका आफ्नाले चिन्न अलि गाह्रो पर्छ। देखाउँछन् रूप भिन्न भिन्न अलि गाह्रो पर्छ। अर्को मुक्तक, हिँड्दा मलाई बाटो देखाउने आँखा हुन् उनी। हिँड्दा मलाई बाटो देखाउने आँखा हुन् उनी, सदैव मेरो दैनिक चलाउने खाका हुन् उनी। हिँड्दा मलाई बाटो देखाउने आँखा हुन् उनी, सदैव मेरो दैनिक चलाउने खाका हुन् उनी। को हो यो भनी सोधे कसैले जवाब दिनेछु। हो, को हो भनी सोधे कसैले जवाब दिनेछु, म एउटा मेरो जीवनको अर्को शाखा हुन् उनी। हिँड्दा मलाई बाटो देखाउने आँखा हुन् उनी। अर्को मुक्तक, बिरानो ठाउँ नयाँ मान्छे अनि नयाँ घर हुनेछ। बिरानो ठाउँ नयाँ मान्छे अनि नयाँ घर हुनेछ, सानै छाक टार्न पनि एकअर्काको भर हुनेछ। बिरानो ठाउँ नयाँ मान्छे अनि नयाँ घर हुनेछ, सानै छाक टार्न पनि एकअर्काको भर हुनेछ। एक दिन विवाह बन्धनमा बाँधिनै पर्ने हो त्यसैले, एक दिन विवाह बन्धनमा बाँधिनै पर्ने हो त्यसैले, पक्कै पनि नाम पछाडि मेरो थर हुनेछ। बिरानो ठाउँ नयाँ मान्छे अनि नयाँ घर हुनेछ।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। फुल बिनाको वासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
अर्को मुक्तक, समयमा आराम छैन भनेको बेला खाना छैन। समयमा आराम छैन भनेको बेला खाना छैन, दुःख देखाउन पनि आजकल जमाना छैन। समयमा आराम छैन भनेको बेला खाना छैन, दुःख देखाउने पनि आजकल जमाना छैन। मन दुख्यो भनेर तिमी गुनासो गर्छौ सबैसँग। हो, मन दुख्यो भनेर तिमी गुनासो गर्छौ सबैसँग, म छोरा मान्छे मलाई रुने समेत बहाना छैन। समयमा आराम छैन भनेको बेला खाना छैन। आहा, एकदम मार्मिक मनै छुने मुक्तक मैले वाचन गरेँ यति बेला। लेखेर पठाउनु भएको थियो रत्नबहादुर अधिकारी, छेडाघाट नगरपालिका 9, पजुरा जाजरकोट चौरबाट। एकदम मार्मिक मुक्तक रहेका छन्। तपाईँलाई धेरै धेरै धन्यवाद छ रत्नबहादुरजी, एकदम मार्मिक मुक्तकको लागि। साथी श्रोताहरू, तपाईँहरूलाई कस्तो लाग्यो यिनी मुक्तकहरू? सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट मार्फत दिन नबिर्सनुहोला। र तपाईँहरू पनि यस्तै यस्तै गजल अनि मुक्तकहरू लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर मसँग जोडिएर मलाई इनबक्स मार्फत आफूले लेखेका गजल अनि मुक्तकहरू पठाउन सक्नुहुन्छ। र अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।